साग धोइदिनु।
म साग चाहिँ होइन, चिसो त्यो बाटा खाएको चाहिँ वछलाम साथीले मेमा छलाम साथी कि थर्कामी बाठी। बाहिर देखियो न कति।
लु। मम्मी। जुर मम्मी।
नभए आएकै नम्बर। मेरो एउटा मात्र यस्तो खालको थियो, त्यो मेरो सबै खदल खुदुल गरेको छैन।
बा कहाँ लगायो? बा कता लगायो?
अस्ति मैले त यति पनि भएको थिएन हौ। चिसो चाहिँ। त्यो त फत्त हालेको त तातो रहेछ। अङ्कललाई भन्नुभयो फोन गरेर?
फोनै उठाउँदैन।
अहिले चाहिँ फेरि मेरो मोबाइललाई चाहिँ यति ल उयो गर्छ कि आइहाल्छ मोबाइल हेर्नु। यो ओट्स चाहिँ मलाई धेरै मन परेको। ओइ, भातको त पनि त्यही भएर त नि त्यो खाँदैन भन्छ। भात पो हो त, नखाने नि।
अलिक साउन्ड कम।
ओ, यो नानीलाई उछिटेर पोल्छ है। सबभन्दा उयो त उसले त खुवाउनुपर्छ नि, होइन र? हामी त यस्तो
Shut up.
के? म केही त छैन। बोलेको भए पो त नि। साग धेर भयो जस्तै लाग्दैछ मलाई। टमाटर हाल्नुपर्ने, साग पो लगाउनु लाएर हैरान भयो।
भोटाङको बाघ ठाउँमा चाहिँ किन बाघ भनेको क्या?
Don't show me. म त्यस्तो झ्याप्प। ज्वरो आएर?
ज्वरो त आएको छैन। हिजोदेखि आएको छैन ज्वरो त।
अनि?
डाक्टरकोबाट दबाई ल्याइदिइराखेको छ। त्यो घाँटीमा एलर्जी भएको छ अरे हौ।
घाँटीमा जहिले एलर्जी हुन्छ उसको, एक साल एकचोटि त।
अब काँड।
ए, राति पनि हिजो कति बजी सुतेको अब?
हुँदैन रहेछ।
लो। आइदिइ मुठे चाहिँ। काको कि कहीँ काम ताप्नु आएको।
न हिँड्नु सक्छु। म त अभागी नै रहेछ हौ, जता गए पनि ठक्कर।
भाइ पुऱ्याउनु स्कुल। दाजुलाई मैले नम्बर दिएको थिएँ, दाइ उठाउँछु। अघिसम्म फोनै उठाएको छैन भन्दैछ तपाईँको साथीले फोनै।
डिउ सार्नु नि। डिउ सार्नु नि।
ल, ल।
यो भेनाको गाउँघर त म जिन्दगीमा आउँदिनँ है। वाक्क लाग्दा एउटा गाडी पनि म्यानेज गर्न नसक्ने। खत्तम।
मम्मी बसिराख्नु भएको। हेर्नु न, तपाईँलाई गिफ्ट नै गिफ्ट छ त्यहाँ।
उतार्न पर्ला फेरि गिफ्ट एउटा।
हँ? खानु हुँदैन अजिना। भयो।
दिदी।
होइन, त्यो अचारहरू उयो गर्नु त्यहाँ।
भान्जु कस्तो छ?
ल, त्यो अचारको मासुको त कान्छाले पठाइदिएको हो नि, मासुको पैसा त दिनु भएन नि।
सोलीले एउटा
ल, ल, ल। ल।
चाउमिनको भोक लागेको।
मम्मी जाने?
यो चाहिँ गाउँघरको भयो है, ढुङ्गा गाउँमा घरमा भोक लागिसक्यो।
म यसमा खान्छु। खोइ भान्जालाई? तपाईँले त्यो, ओ, श्यामालाई यो, कान्छी र म यसमा खान्छु, कपमा, यसमा।
जान्न त रक्सी लिएर।
मम्मीले मलाई त्यो पकाउनु। हँ? खाँदै गर्नु न, कति खानुहुन्छ? अहिले खाइसक्यो भने उ गर्नु, कति रुच खानु न। अनि दिउँसो अस्तिकोतिर जानु।
खासै पिरो भनेको नि। कामले खाएको थियो।
ओ, थुक्पा कति राम्रो थियो?
ए।
हातले खाइरह म।
ल भान्जा भान्जा, यसरी समाएर खानु माथि।
मैले होइन चम्ची हालिदिएको।
एउटाले समाउनुहोस् ल। हो, त्यसरी खानु त, अनि त्यसपछि तल झर्दैन। त्यो कान्छी पिराले भेट्छ है, पिराले भेट्छ त्यसलाई। मलाई कस्तो हो ल हाँचरी।
के भयो, कस्तो चाहिँ?
हाच्छिउँ आयो भने।
तर यहाँ साथी आज गोठ ल्याउने अरे, यो सामान त उठाउनु पऱ्यो।
अनि झन् गर्छौँ ठामी।
व्यस्त व्यस्त हुनुहुन्छ होला नि त।
खै देखेर होइन, आफूले पनि त्यहाँ खल्काउनु हिजोदेखि। त दियोस् कान्छी, को पार्टी साउन्ड भयो कान्छी?
पहिला दाजुले मात्रै ठिक भयो।
उसलाई चाहिँ चाहिरहेको।
त्यत्रो पैसा तिरेर।
ऊ खुसी छ अरे, 2-3 दिन राखेको उयो भन्नु अघि भन्दै।
मैले हिजो हाँसेको होइन, तपाईँहरूले रुन आँट्नुहुन्छ, म चाहिँ हाँसिरहेको थिएँ।
नुन कम छ नि फेरि यसमा।
नुन कम रहेछ।
अचारमा छ नि त, त्यही भएर।
म अचारमा खाएको। आफ्नो स्वाद अनुसार। अल्छे जिउ स्वादे जिब्बा नि सानी। आमा, बल्ल यो पनि हाँस्दैछ। हे गरेर बल्ल।
यस्तो भयो क्या यसलाई, के भने अस्ति कान्छीले नुहायो कि मजाले सेक्नु पनि पाइएन, चिसो लागेर भएको क्या यसलाई।
चिसो पनि फेरि एक त उसको बिरामी हुन्छ नि, सातो पनि डकमगाएको छ नि त, त्यो फुकेर चुप लागेको। नभए त अर्को बोक्यो, अर्को सम्झे बनाएर सुतायो, अर्को यहीँ, अर्को यो, म त झन् मेरो चक्करै घुम्यो।
म बिहान सुतेँ भने त मसँग त मस्त सुत्छ यो। अनि बेला 3-4 बजी उठेर यता कुद्नु खोज्छ नि त। आज म सुतेर टन्नै सुतेको थिएँ।